अर्कोतिर लङभ्यू चियाबारीको वर्तमान स्थिति अनि जोइन्ट फोरमको अडानलाई लिएर जोइन्ट फोरमको पक्षबाट हमिङ तामाङले कुनै पनि अवस्थामा बगानलाई नोक्सान बनाएर गरेको आन्दोलन सफल नहुने बताएका छन्। तिनले लङभ्यू चियाबारीको श्रमिकहरूको हक र हितको निम्ति जोइन्ट फोरमले धेरै कार्यहरू गरिरहेको अवगत गराउँदै हालै पनि श्रमिकहरूको विभिन्न मागहरूलाई लिएर माग पत्र बुझाएको बताएका छन्। त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठनको पक्षबाट सचिव भीमराज थिङले तिनीहरूको पक्षबाट पनि श्रमिकहरूको हक र अधिकारको मागलाई लिएर माग पत्र बुझाउने अवगत गराउँदै बगानको पहिलो पत्ती रोकेर कुनै लाभ नहुने बताउँदै त्यही चियापत्तीले वर्षभरि श्रमिकहरूको सहुलियत दिने कुराहरू तय गर्छ भन्दै यसलाई बुझेर मात्रै श्रमिकहरूले पनि आफ्नो निर्णय लिने आग्रह गरेका छन् भने यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट सचिन थापाले लङभ्यूको वर्तमान स्थितिलाई साम्य पार्न औ यहाँको श्रमिकहरूको हक र अधिकार दिलाउन मालिक पक्षले शीघ्र बैठक बोलाउनु पर्ने बताएका छन्।
सर्वप्रथम सम्पूर्णमा जय गोर्खा र यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई लङभ्यू जोइन्ट फोरमको पक्षबाट हार्दिक स्वागत जनाउँदै र हामी आज यो लङभ्यूको जुन एउटा चिया बगानभित्रको एउटा डिस्प्युट छ, इन्टर गार्डन डिस्प्युट छ, यस विषयमा हामी तपाईँहरूलाई प्रेस मिडिया मार्फत जनाउन चाहँदैछौँ। र स्पेसल्ली लङभ्यूमा हाम्रो जोइन्ट फोरमको पक्षबाट Darjeeling Terai Dooars plantation labour union अनि हिमालयन प्लान्टेसन वर्कर्स युनियन साथै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थित ट्रेड युनियन हामी आपसमा एउटा जोइन्ट कन्फरेन्स यो प्रेस कन्फरेन्स गर्दैछौँ। र तपाईँहरूलाई भन्नु चाहिँ के छ भनेदेखि गत 26 फरवरीको दिन जोइन्ट फोरमको केन्द्रीय टोली चाहिँ यो चिया बगानको जुन डिस्प्युट छ, 4% पुरानो बोनस 2023-24को र 2025को 20% बोनस डिक्लेरेसनको लागि चाहिँ हाम्रो एउटा केन्द्रीय टोली चाहिँ कलकत्ता प्रस्थान गरेको थियो। र कलकत्ता प्रस्थान गरे पश्चात हाम्रो लेबर मिनिस्टर भेटघाट गरेर सौहार्दपूर्ण वातावरणमा बात भए पश्चात चाहिँ हाम्रो जोइन्ट फोरमले हाम्रो सरकारलाई, जो सरकारले चाहिँ आज 4% माग बोनसको माग दिन्छ र जसले चाहिँ 20% मागको डिक्लेरेसन गर्छ, त्यसलाई चाहिँ एउटा अल्टिमेटम 15 दिनको अल्टिमेटम दिएर चाहिँ 15 दिनभित्रमा तपाईँले 4% बोनसको खुलासा गर्नुपर्छ र यो 2025को 20% बोनसको चाहिँ डायलग ओपन गर्नुपर्छ भनेर चाहिँ अल्टिमेटम दिएको छ। र 15 दिनभित्रमा यदि सरकारले यस विषयमा कुनै प्रकारको हस्तक्षेप गरेन अथवा सरकारले यस विषयमा कुनै सुनवाई गरेन भनेदेखि चाहिँ दार्जिलिङ तराई डुवर्सको सम्पूर्ण ट्रेड युनियन जो चाहिँ जोइन्ट फोरमभित्र छ, यो चाहिँ हामी सडकमा उत्रिने हाम्रो अलरेडी घोषणा भइसकेको छ। र किन भनेदेखि चाहिँ हेर्नुहोस्, 4% बोनस चाहिँ केवल लङभ्यूको मात्रै मुद्दा होइन र यो 30% ल्यान्ड इस्यु छ र यो 25% बोनस जुन 2025को छ यो चाहिँ केवल लङभ्यूको मात्र इस्यु होइन। यो 4% बोनसले तराई डुवर्सलाई पनि छुएको छ र लङभ्यूको प्राङ्गणमा मात्रै आन्दोलन गर्नुभन्दा चाहिँ यो सम्पूर्ण चिया बगानलाई समेटेर आन्दोलन गर्नुपर्ने आज समयको माग भइरहेको छ। त्यसैले गर्दा चाहिँ तपाईँहरूलाई हाम्रो स्पष्ट जानकारी छ, यदि सरकारले 4% बोनस दिन सक्दैन, मालिकले दिन सक्दैन र यसपालिको 2025को 20% बोनसको डायलग ओपन गर्दैन भनेदेखि चाहिँ 15 दिन बादमा चाहिँ हामी एउटा बृहत रूपमा आन्दोलन गर्ने भन्ने हाम्रो एउटा तपाईँहरूलाई यस मिडियामा पनि जानकारी छ। हेर्नुहोस्, अब तपाईँको टी बोर्डले 27 तारिकको दिन चिया टिप्नुपर्छ भनेर आधिकारिक घोषणा गरेको र चिया 27 तारिक दिन आधिकारिक घोषणा गरेपछि त्यसै आदेश बमोजिम चाहिँ हाम्रो बडा साहबले एपी सिंहले 27 तारिक पत्ती टिप्नुपर्छ भनेर उसले मोहर छोप्ने काम प्रयास गरेको थियो। तर 27 तारिकको दिन पत्ती टिप्नु यहाँको अब श्रमिकहरूले रिफ्युज गर्यो, त्यसलाई अस्वीकार गरे पश्चात आज अब त्यो अस्वीकारको लडाइँ चाहिँ आन्दोलन चाहिँ आजसम्म तन्किएर रहेको छ र यो आन्दोलन कहाँसम्म जान्छ, कहिलेसम्म जान्छ कुनै निश्चित छैन। हेर्नुहोस् है, अब चिया बगानमा चियापत्ती तोड्नु बाहेक आज अरू अन्य कार्य नै छैन। त्यो भएको कारणले गर्दा आज नो वर्क नो पेको के अरे नोटिस टालिएको छ। अब यो नो वर्क नो पेको नोटिस किन टालिएको, यो टाल्नुको पछाडि मालिकले साहेबलाई कसरी एउटा बाध्य बनाए, त्यो एउटा अब चिया बगानको हामीले श्रमिकहरू सबै सङ्गठन बसेर जोइन्ट फोरम बसेर हाम्रो म्यानेजरलाई बोलाएर चाहिँ झट्टै हामी यो विषयमा चाहिँ सरसल्लाह गर्छौँ र फर्दर के गर्ने, भोलिदेखि के गर्ने त? अब नो वर्क नो पेको नोटिस चाहिँ के तिमी कन्टिन्यू राख्ने? त्यसको मतलब त सस्पेन्सन अफ वर्क बराबर बराबर जस्तै भयो नि त। काम पनि छैन दाम पनि छैन भनेको त सस्पेन्सन अफ वर्क बराबर नै हो नि त एक्चुअलमा चाहिँ पढ्दाखेरि चाहिँ। तर त्यसले गर्दा अब यो suspension of work no work no payको नोटिसलाई continuation दिनुभन्दा बेस्ट चाहिँ टेबलमा एकपल्ट वार्ता गरौँ। त्यसमा एसपियुलाई पनि भाइहरूलाई पनि बोलायो भनेदेखि ओके हामी welcome गर्छु, उहाँहरूलाई पनि हाम्रो स्वागत छ। हाम्रो के अरे त अजय एडवर्डको साथी, अजय एडवर्डको अब ट्रेड युनियन पनि छ, त्यो ट्रेड युनियनलाई पनि बोलायो भने एकदम स्वागत छ। हाम्रो 5वटा ट्रेड युनियन छ, सामूहिक रूपमा यसको फैसला हुनेछ र पत्ती तोड्ने नतोड्नेको पनि फैसला हुनेछ।
म हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको युनिट कमिटीको मुख्य सचिवको हैसियतमा तपाईँले यहाँको लङ्बीको वर्तमान चलिरहेको जुन एसबियुको आन्दोलन साथै श्रमिकहरूको जुन दुःख छ ती विषयमा दुई चार लाइन म भन्न चाहन्छु। उहाँहरूले जुन एउटा चार्टर अफ डिमान्ड म्यानेजमेन्ट पक्ष बुझाउनु भयो, एकदमै राम्रो छ। हामी त्यसैले हामी सबैले सहमत गरेर नै हामी डेली उहाँहरूको धरामा हामी उभिरहेको थियौँ। तर आज आएर के भयो भन्दाखेरि अघि हाम्रो हमिङ भान्जाले भनेको झैँ अब कतिवटा त्यो पोलिटिकल डिमान्डहरू छ। जस्तै अब तपाईँ पक्रिनुहोस्, हाम्रो प्रजातान्त्रिक मोर्चाको सङ्गठन हाम्रो यो जोइन्ट फोरममा छैन, तरै पनि हाम्रो शीर्ष नेता सेन्ट्रल कमिटीले चाहिँ अस्ति मलाई डेट थाहा भएन, तर श्रमिक भवनमा गएर जुन चाहिँ मिनिमम वेजेस र 4% बोनस जो 2024मा पाउनुपर्ने 23-24को, त्यो विषयमा उहाँहरूले डिमान्ड राखिसक्नु भएको छ। त्यसले गर्दा हाम्रो जुन चाहिँ बगानको जुन चाहिँ छ, अब जस्तै छाता, तिरपल, झोली, कम्बल, जस्तै यो गम्बुटको कुरा, यो चिजहरूमा हामीले एउटा तयारी गरिसकेका छौँ र आज हामीले बुझाउने एउटा सल्लाह गरेको थियौँ, तर आज म्यानेजमेन्ट नभएको कारणले गर्दा हामीले त्यो बुझाउन सकेको छैनौँ। र हामी सबै बसेर, हामी जुन चाहिँ तिनवटा युनियन बसेर चाहिँ अब झट्टै यो जुन चाहिँ अब फर्स्ट प्लस भनेको यस्तो हो कि चिया बगानको चाहिँ मेरुदण्ड हो, यसले नै भविष्यमा यो अब यो सालभरिको तय गर्छ कसरी चाहिँ अब बगानलाई रन गर्ने। र योपालि एउटा खुसीको खबर पनि छ, लास्ट इयरसम्म हाम्रो जति पनि चियापत्ती ग्रिन लिफ चाहिँ बाहिर लाँदै थियो, तर योपालि चाहिँ हामीले पत्ती टिपेर चाहिँ फ्याक्ट्रीमै म्यानुफ्याक्चर गरेर भोलि अगर उहाँहरूले स्याम्पल चाहिँ पठाएर भोलि हाम्रो डिमान्ड चाहिँ यदि उहाँहरूले दिनु सकेन भने हामी त्यो चियापत्तीको बक्सा रोक्न सक्छौँ नि त। त्यस उसले गर्दा मैले अघि पनि त्यहाँ कुरा राखेँ कि सबै एउटा पाँचवटा जुन चाहिँ युनियन छ बसेर चाहिँ बगानलाई नर्मलाइज गर्नुपर्छ। अब नो वर्क नो पे, त्यसको मतलब हो हामी आएर यहाँनिर कराएर मात्रै भएन। अब यो चिजहरू आज यो लङ्बीको समस्या होइन, यो सम्पूर्ण 87वटा पहाडको समस्या हो। त्यसले गर्दा उहाँहरूले पनि यो बुझ्नु पर्यो, बुझेर सबै मिलेर चाहिँ श्रमिककै हितको लागि त काम गरिरहेको छ भनेदेखि सबै मिलेर सबै सरसल्लाह गरेर अघि बढ्यो भने चाहिँ हाम्रो यो जुन चाहिँ समस्या र मागहरू छ चाँडै फत्ते हुने एकदमै भरोसा राखेर आज हामी तपाईँहरूलाई यो मिडियाद्वारा मतलब एउटा बताउनु चाहेको। धन्यवाद।